दुई छाक जनताले खान पायो भने हामी एकै छाकमा सन्तुष्टि मान्नुपर्छ भने हो नि त बिपीले। यो कुनै यो मलाई लाग्छ यो जेनजी जति छन्, जेनजी यो सामाजिक सञ्जाल मार्फतै एक भएको हामीले पाएको छौँ। अहिले चाहिँ हेर्दै गर्दा के जेनजी जुन छ नि 28 भन्दा मुनिका युवाहरू र युवतीहरू जो छ उनीहरूले सुरुवात गरेको यो अभियान, अब यो चाहिँ यो कसैले परिचालन गरेर यो चाहिँ तपाईँको यो अवस्था सिर्जना गरे होइन के। यो चाहिँ जुन तपाईँको चाहिँ अहिलेको सरकार विशेष गरेर यो जुन तपाईँको चाहिँ एमाले र कङ्ग्रेसको जुन मिलेर बनेको सरकार छ नि, यो सरकारले पछिल्लो समयमा यो सञ्चार सम्बन्धी जुन अङ्कुश लाउन खोज्यो र नहुने काममै बढी प्राथमिकीकरणमा गयो क्या सरकार, यसैको विरुद्धमा उठेको यो जनआवाज हो। यसमा तपाईँको चाहिँ सबै दलहरूको बुझ्ने मान्छे, यो चाहिँ तपाईँको साझा साझा मान्छेहरूको चाहिँ तपाईँको चाहिँ उपस्थितिले यो सफल भएको हामीले देखाएको छौँ। पछिल्लो समयमा आएर सबै पार्टीका साथीहरू इन्भल्भ भएको त हामीले अहिले तपाईँको चाहिँ भट्टाभट तपाईँको सामाजिक सञ्जालमा आइरहेको छ नि त। कङ्ग्रेसको क्षेत्रीय सभापति लगायत धेरै मान्छेहरू, रासोपाको त धेरै कार्यकर्ता साथीहरू, माओवादीको मलाई लाग्छ युवा सबै नै माओवादीको। अब त्यसमा तपाईँ एमालेको पनि तपाईँको चाहिँ युवाहरूको ठुलो जनमत यसमा समावेश भएको छ। सबै पार्टीका साथीहरूको चाहिँ यो तपाईँको जो छ यो एकदम एकदम भाइ साझा आन्दोलन, यो साझा आन्दोलन नभए यो सक्सेसै हुँदैन थियो। यो तपाईँको हामीले विभिन्न ठाउँमा हेरेका छौँ नि त। बेलटारमा अब हाम्रै चौदण्डीगढी नगरपालिकाको पनि सन्दर्भमा धेरै साथीहरू तपाईँको चाहिँ विरोधमा उत्रिया हो नि त। अग्रपङ्क्तिमा हाम्रै खालका साथीहरू देखाएको छु मैले। भ्रष्टाचारै हो, एकदम भ्रष्टाचारै हो। यो नहुने कुरोलाई बढी हुने बनाउनु खोज्ने, व्यक्तिगत हिसाबले आफ्नै मान्छेलाई मात्रै तपाईँको उच्च पदमा आसीन गराउन खोज्ने प्रवृत्ति, काम गर्ने मान्छेलाई तथा नाम तपाईँको चाहिँ मुद्दा मामेला गाली गलोच गरेर बाइपास गराउने होइन, सँगै एउटै एउटै तपाईँको चाहिँ मुद्दामा एउटै खालको प्रकृति र प्रवृत्तिमा तपाईँको चाहिँ कोही मान्छे जेल गएर बसेको बसेको हुनुपर्ने, कोही चाहिँ उन्मुक्ति पाउनुपर्ने। यो चाहिँ एउटा उखान छ नि, अब आची पनि गरिसक्यो दैलो पनि देख्यो भने जस्तै हो। समय गुज्रिसक्यो दलहरूको साथीहरूको लागि चाहिँ जस्तो लाग्छ। जनताले भोट दिएर उहाँहरूलाई उच्च पदस्थानमा पुर्याउनु पर्ने अवस्था हो। अब यी दलका साथीहरूमा अब यो जनताले विश्वास गर्ने ठाउँै देखिएन के। तपाईँ आफै विचार गर्नुहोस्, जो छन् सर्वहाराको नेतृत्व गर्छु भनेर गएका साथीहरू, उहाँहरूको आज घर डढ्दै गर्दा अकुत सम्पत्ति फेला पऱ्यो नि त, धेरै धेरै सम्पत्ति फेला पऱ्यो नि त। आजसम्म पनि सामाजिक सञ्जालमा हेर्नु त्यो 3 दिनसम्म पैसा डढेको मरेको थिएन क्या आगो भाइ। त्यस्ता नेताहरूलाई अब यी हाम्रा महान नेता भनेर हामी जस्ता कार्यकर्ताले कसरी भन्नु अप्ठ्यारो छ नि त परिस्थिति। अब हामी जस्तै त हो नि अन्य जनता साथीहरू पनि, अन्य हाम्रा मित्र साथीहरू पनि। मैले दिएको अभिव्यक्ति र उहाँहरूले दिने अभिव्यक्तिमा केही फरक पर्ला? यो त एकदम कत्लेआम हत्या भाइ। अब ऐन कानुन संविधानले पनि नि एउटा नागरिकले आफ्नो होइन अधिकार माग्ने पाउने अवसर यो लोकतन्त्रमा दिएको छ के। नेपालको संविधानमा पनि यो कुरो लेखिएको छ के भाइ। तर रह्यो कुरो यहाँ चाहिँ के भने संसद भवन जो सबै माननीयहरू बस्ने ठाउँमा हाम्रो कुरो यही संसदबाट सुनाइ हुन्छ भनेर सुनाउनको लागि जाँदै गर्दा संयम भएर तपाईँको चाहिँ सांसदहरूले सम्बोधन हुन्छ भनेर आफूले फेस गरेको भए नि यत्रो टिकजम गर्नै पर्दैन थियो। तर रह्यो कुरो के चाहिँ हो भने सिधै तपाईँको चाहिँ दमन गर्ने नीति ल्याइयो के, जसले चाहिँ तपाईँको यो त्यो दमनमा चाहिँ तपाईँको बालकहरूको चाहिँ क्रूर हत्या भन्छ क्या यसलाई चाहिँ, बुझ्नुभयो? यो चाहिँ तपाईँको निकै शताब्दी अगाडि मुसोलिनी भन्ने तपाईँको चाहिँ नेताले मात्र यो खालको चाहिँ नीति अप्नाएको थियो कि। अब त्यही नीति चाहिँ हाम्रा अहिलेको सरकारले लाप्न खोज्दाको अवस्था यो भयो। यो यसमा सरासर तपाईँको चाहिँ प्रधानमन्त्री र तपाईँको चाहिँ गृहमन्त्रीको निर्देशनले गर्दा तपाईँको सिडिओ साहबले चाहिँ तपाईँको गोली हान भन्ने आदेश दिँदा बिचरा त्यो प्रहरीका भाइहरूले गोली हान्ने बाध्यता छ, त्यो पनि ताकी ताकी निधारमा हान भनेर चाहिँ आदेशै दिएको नि त, नभए त खुट्टामा हान्नु पर्ने हो नि त नीतिअनुसार त। धेरै प्रोसेस गरेर मात्रै गोली टाउकोमा हान्ने नीति रहेछ नि त नेपाल सरकारको नियमअनुसार त, हामीले बुझ्दैछौँ त। अब हेर्नुहोस्, पहिले अब जति पनि अहिले यो आन्दोलनमा तपाईँको यो नयाँ, यसलाई चाहिँ मैले चाहिँ अब यसलाई चाहिँ नयाँ उ नै भनेको छु। अब यो चाहिँ लोकतन्त्रको निमित्त अब यो चाहिँ नयाँ क्रान्ति हो। यो चाहिँ एकदमै तपाईँको यो क्रान्तिले चाहिँ हामीलाई एउटा भ्रष्टाचारमुक्त नेपाल राष्ट्र बन्छ भन्नेमा हामीले चाहिँ विश्वास गरेका छौँ। यो जुन यो व्यवस्था ल्याउनको निमित्त अहिलेसम्म मैले लागेको छ 75 जनाको चाहिँ तपाईँको मृत्यु भइसकेको अवस्था छ। अब यी 75 जना व्यक्तिहरू जसले यसलाई यो व्यवस्था ल्याउनको निमित्त जीवन आहुति गरे, उहाँहरूप्रति त म पहिले हार्दिक नमनै गर्न चाहन्छु। उहाँहरूलाई उहाँहरूको परिवारजनप्रति समवेदना टक्राउँदै होइन, अब यो उहाँहरूको शोकलाई शक्तिमा बदल्ने यो यत्रो गरिसके पश्चात पनि अब अहिले आइरहेको जुन छ तपाईँको अहिले त तपाईँको अहिलेको नगठित सरकारले यसलाई कुनै राजनीतिक दलहरूको दबाबमा नरहिकन जुन बनेको तपाईँको छ सरकार, यसले चाहिँ तपाईँको उचित तपाईँको चाहिँ सम्मानजनक हिसाबले शहीद घोषणा गर्दै मर्नेहरूलाई जति पनि तपाईँको घाइते छन् उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपाल सरकारले अब फ्रीमै उपचार गर्ने त भनेको छ, तर कार्यान्वयन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो र हामी चाहिँ त्यही पनि तपाईँको सल्लाह सुझाव दिनुपर्छ यो तपाईँको हामी जति पनि छौँ जनताहरूले। र अब यत्रो जनाले शहादत प्राप्त गरेर आएको यो व्यवस्थाले निश्चय नै यो हाम्रो राष्ट्रमा आमूल परिवर्तन आउनुपर्छ, अमन चैन कायम हुनुपर्छ। हेर्नुहोस्, हामीलाई जति पनि तपाईँको चाहिँ छन् नि पुरानो ओल्ड मोडलमा रहेको तपाईँको पार्टीहरूले पनि अब निश्चित रूपमा यी पार्टीहरू पनि सलबलाउनु त पक्का छ, तर अब सलबलाउँदै गर्दा पनि सुधारिएर साँच्चै जनमुखी भएर आउनुपर्छ भन्ने उहाँहरूको पनि तपाईँको चेत फर्किनुपर्छ, घैँटोमा घाम लाग्नुपर्छ र यो व्यवस्थालाई उहाँहरूले पनि स्वीकारेर अब जो छ नि सुरु हुँदै गरेको जेनजीको आन्दोलन पश्चात सुरु भएको यो आन्दोलन चाहिँ तपाईँको जेनजीको मर्म र भावना अनुरूप उहाँले सोचेको जस्तो राष्ट्र बनाउनेमा उहाँहरूले पनि समर्थन, सहकार्य र सहमति जनाएर अगाडि बढ्नुभन्दा उपयुक्त मैले देखेको छुइनँ। र यति उहाँहरूले यो विरुद्ध पनि अझै होइन आफ्नै खालको लिडरसिप गर्नुहुन्छ भने देश फेरि पनि भयङ्कर दुर्घटनामा जान्छ। त्यो अवस्थामा चाहिँ अब रहेका नेताहरूको पनि तपाईँको अहिलेसम्म घर मात्र डढेको छ, त्यो बेला चाहिँ उहाँहरूको परिवार शुद्ध डढ्ने मैले चाहिँ अपेक्षा राखेको छु, त्यो चाहिँ मैले देखिसकेको छु।